The reduction of nitrobenzene with zinc and alkalis result in the formation of option A aniline, option B hydroazobenzene, option C nitrosobenzene and option D phenyl hydroxyl amine. So क्वेसनले सोधिरहेछ नाइट्रोबेन्जिनको रिडक्सन जिङ्क र अल्कालीसँग गर्दाखेरि रिजल्टमा के फर्मेसन हुन्छ। अब यो क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ किनभने reduction of nitrogen is very important topic र यहाँबाट धेरैचोटि क्वेसन सोधेको छ। जसरी हालैमा हेर्ने हो भने C 2021मा नि सोधेको थियो। सो हामीले यो क्वेसनले ध्यान दिएर बुझ्नुपर्छ र यहाँबाट विभिन्न क्वेसनहरू सोध्न सक्छ किनभने यसको मतलब भास्ट छ होइन। अब यसमा हेर्नलाई सबैभन्दा पहिला यसको यो क्वेसनको एन्सर दिनुभन्दा पहिला हामी नाइट्रोबेन्जिनको हरेक मिडियममा रिडक्सन गरौँ र त्यसको रिजल्टहरू के के आउँछ भनेर बुझौँ। सबैभन्दा पहिला हामीले के टपिक रहेछ भन्दाखेरि reduction of nitro compound। यसको लागि अब के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला हामी एसिडिक मिडियममा हेरौँ। सबैभन्दा पहिला केमा रिडक्सन इन एसिडिक मिडियम। अब एसिडिक मिडियमको लागि रिएजेन्ट सबैभन्दा पहिला हामी के जानौँ, एसिडिक मिडियमको लागि रिएजेन्ट चाहिँ के के हुनेछ, कुन कुन रिएजेन्ट हाल्दाखेरि त्यसलाई एसिडिक मिडियम भन्छ। सो सबैभन्दा पहिला हाम्रो कुन एसिडिक मिडियमको लागि यति बुझौँ कि जिङ्क के भन्छ अरे मेटल प्लस के भन्छ अरे हाइड्रोक्लोरिक एसिड। र यसको लागि के के भइहाल्छ अरू हाम्रो, जसरी फर इक्जाम्पल SnHCl, त्यसै गरी जिङ्क HCl, त्यसै गरी अर्को हाम्रो के भइहाल्छ आइरन HCl वा SnCl2 HCl। यो भइहाल्छ हाम्रो रिएजेन्टहरू। यो रिएजेन्ट हाल्दाखेरि हामी त्यसलाई एसिडिक मिडियम भन्न सक्छौँ। र यसमा के हुन्छ भन्दाखेरि यो एप्लिकेबल फर बोथ एरोमेटिक र एलिफेटिक दुवै नाइट्रो कम्पाउन्डको लागि हो। त्यो यहाँ आर वा AR भनेको एरोमेटिक NO2। जब यो रिएजेन्ट हाल्छौँ, माथि दिएको रिएजेन्ट हाल्छौँ अनि के हुन्छ भन्दाखेरि यहाँ हाम्रो R AR NH NH NH2 भन्छ, मतलब एनिलिन भन्छ। के भन्छ? एनिलिन भन्छ। एनिलिन नभनौँ, एनिलिन भन्दा पनि के भन्छ भने यदि यहाँ अब नाइट्रो अल्केन भयो भने प्राइमरी अमाइन बन्छ र त्यसै गरी नाइट्रोबेन्जिन भयो भने एनिलिन बन्छ। अब एसिडिक मिडियममा भइसकेपछि अब हामी न्युट्रल मिडियममा जाउँ। न्युट्रल मिडियमको रिएजेन्टहरू के के हो? न्युट्रल मिडियमको लागि रिएजेन्टहरू के के रहेछ भन्दाखेरि यसमा हामी के भन्न सक्छौँ, जिङ्क र एक्वस NH4Cl। अर्को रिएजेन्ट चाहिँ हामी के गर्न सक्छौँ, जिङ्क डस्ट र वाटर। त्यसै गरी अर्को रिएजेन्ट चाहिँ अल्मुनियम मर्करी कपर र वाटर। यी रिएजेन्टहरू हाल्दाखेरि हामी त्यसलाई के भन्न सक्छौँ, न्युट्रल मिडियममा। न्युट्रल मिडियममा के हुन्छ भन्दाखेरि न्युट्रल मिडियममा हामी जब नाइट्रो कम्पाउन्ड न्युट्रल मिडियममा रिडक्सन गऱ्यो भने नाइट्रो कम्पाउन्डहरूले केमा चेन्ज हुन्छ, यसमा रिएजेन्ट हाल्यो भने माथि दिएको न्युट्रल मिडियमको रिएजेन्ट हाल्यो भने के भन्छ, AR NHOH, जसलाई के भन्छ प्लस वाटर फर्म हुन्छ, जसलाई हामी के भन्न सक्छौँ हाइड्रोक्साइल अमाइन भन्छ। यो भयो न्युट्रल मिडियमको। अब त्यसपछि आउँछ हाम्रो क्याटालाइटिक रिडक्सन। 3 नम्बरमा क्याटालाइटिक रिडक्सन। क्याटालाइटिक रिडक्सनमा के हुन्छ, यसको रिएजेन्टहरू के के हो? क्याटालाइटिक रिडक्सनको रिएजेन्टहरू H2NI, H2PT वा H2PD। यो रिएजेन्टहरू युज गर्दाखेरि यिनीहरूलाई के भन्छ क्याटालाइटिक रिडक्सन। अब यसमा के हुन्छ भन्दाखेरि एलिफेटिक एरोमेटिक कम्पाउन्ड लियो भने प्लस H2 र यिनीहरूलाई रिएजेन्टसँग H2NI मानौँ रिएक्ट गऱ्यो भने यहाँ के भन्छ प्राइमरी अमाइन बन्छ। त्यसै गरी एरोमेटिक नाइट्रो कम्पाउन्ड लियो भने यहाँ के भन्छ हाम्रो एनिलिन बन्छ, यो भयो हाम्रो क्याटालाइटिक रिडक्सन। अब क्याटालाइटिक रिडक्सन पछि हामी इलेक्ट्रोलाइटिक रिडक्सन, यो पनि धेरै इम्पोर्टेन्ट छ। Electrolytic reduction mainly एरोमेटिकको लागि एप्लिकेबल हुन्छ र यसमा पनि दुईवटा कन्डिसन हुन्छ। के कन्डिसन हुन्छ दुईवटा इलेक्ट्रोलाइटिकको लागि? सबैभन्दा पहिला weak acidic medium, जसरी कि डिल H2SO4, dilute H2SO4, यसमा के फर्म हुन्छ, एनिलिन फर्म हुन्छ। त्यसै गरी यदि स्ट्रङ एसिडिक मिडियम भयो, स्ट्रङ एसिडिक मिडियम भयो भने that is conc concentrated H2SO4। यहाँ के भन्छ भन्दाखेरि पहिला NHOH यसलाई phenyl hydroxyl amine, phenyl hydroxyl amine र यो कम्पाउन्ड चाहिँ फेनाइल हाइड्रोक्साइल अमाइन छ। यो रिएरेन्जमेन्ट भएर के भन्छ दिन्छ, रिएरेन्जमेन्ट भएर यसले रिएरेन्जमेन्ट भएर पी अमिनो फिनोल दिन्छ, पी अमिनो फिनोल। यो भयो इलेक्ट्रोलाइटिक रिडक्सन। अब इलेक्ट्रोलाइटिक रिडक्सन यो भिभिआई छ, यो तपाईँको C 2021मा सोधेको थियो। अब इलेक्ट्रोलाइटिक रिडक्सन पछि अर्को हामी रिडक्सन विथ LiAlH4, यसमा के हुन्छ भन्दाखेरि एलिफेटिक नाइट्रो कम्पाउन्डलाई LiH4सँग रिड्युस गर्यो भने, LiAlH4सँग रिड्युस गर्यो भने यसले प्राइमरी अमाइन प्लस वाटर दिन्छ। त्यसै गरी एरोमेटिक नाइट्रो कम्पाउन्डलाई LiAlH4सँग रिड्युस गर्यो भने यसले एनिलिन, सरी यसले एनिलिन दिँदैन। यो कुरा ध्यान दिनुपर्ने छ, यसले एनिलिन दिँदैन, यसले चाहिँ एजोबेन्जिन दिन्छ, एजोबेन्जिन या डाइएजोबेन्जिन। यो कुरा यो धेरै इम्पोर्टेन्ट छ। भिभिआई प्राइमरी नाइट्रो कम्पाउन्ड के भन्छ, एलिफेटिक नाइट्रो कम्पाउन्डलाई LiAlH4सँग रिएक्ट गर्यो भने यसले प्राइमरी अमाइन दिन्छ, तर त्यही यदि एरोमेटिक नाइट्रो कम्पाउन्डलाई LiH4सँग रिएक्ट गर्यो भने एजोबेन्जिन दिन्छ। यो कुरा ध्यान दिनुपर्ने एउटा कुरा छ। अब लास्टमा हामी यहाँ अल्कलाइन मिडियममा रिडक्सन इन अल्कलाइन मिडियम, यो पनि धेरै इम्पोर्टेन्ट छ। र जुन हाम्रो यो क्वेसन छ यो पनि अल्कलाइन मिडियमको रिडक्सन नै छ, त्यो यो स्पेसली एरोमेटिकको लागि हो। एरोमेटिक नाइट्रो कम्पाउन्ड वा नाइट्रोबेन्जिन। यसमा पनि तिनवटा कन्डिसन हुन्छ। तिनवटा कन्डिसनमध्ये पहिलो कन्डिसन के हुन्छ, जिङ्क प्लस एक्वस NaOH, यसमा रियाक्ट गर्यो भने के फर्म हुन्छ भन्दाखेरि हाइड्राएजोबेन्जिन भन्छ। यसलाई के भन्छ अरे, हाइड्राएजोबेन्जिन, हाइड्राएजोबेन्जिन। अब अर्को हाम्रो अर्को के रहेछ कन्डिसन, यसमा zinc plus NaOH in alcoholic medium or SnNaOH, यसमा के फर्म हुन्छ भन्दाखेरि एजोबेन्जिन फर्म हुन्छ। के फर्म हुन्छ, एजोबेन्जिन, एजोबेन्जिन। त्यसै गरी हाम्रो लास्ट के रहेछ, के भन्छ सोडियम आर्सेनाइट वा यसलाई Na3AsO3 in the presence of NaOH, यसमा यसले के दिन्छ भन्दाखेरि वा यसलाई or glucose in presence of NaOH, यसमा यसले के दिन्छ भन्दाखेरि हाम्रो यो कम्पाउन्ड बन्छ। सो हाम्रो यसमा यही ध्यान दिनुपर्ने हो, main reduction in alkaline medium वा यो LiH4मा एलिफेटिकले यति दिन्छ भने एरोमेटिकले यो दिन्छ, यो कुरा ध्यान दिनुपर्ने हो, डिफ्रेन्ट छ। त्यसै गरी अब हाम्रो एउटा अझ बाँकी रहेछ, एउटा अझ त्यो के हो भन्दाखेरि त्यो हो सेलेक्टिभ रिडक्सन, सेलेक्टिभ रिडक्सन। यसमा के हुन्छ भन्दाखेरि यो NO2 र यहाँ पनि NO2 जोडेको छ हैन। अब यसमा यसलाई जब SnHCl सँग रिएक्ट गरिन्छ त यहाँ के हुन्छ भन्दाखेरि यो दुवै NO2 NH2 मा कन्भर्ट हुन्छ ड्यु टु रिडक्सन। तर यही कम्पाउन्डलाई जब हामी Na2S or NH4S or NH42S यो कम्पाउन्डहरूसँग गऱ्यो भने यहाँ सेलेक्टिभ रिडक्सन हुन्छ र एउटा यहाँ के हुन्छ भन्दाखेरि यो यहाँ चाहिँ रिडक्सन हुन्छ तर यहाँ रिडक्सन हुँदैन। सो यो सिलेक्टिभ रिडक्सन भयो। सिलेक्टिभ रिडक्सनमा यो कम्पाउन्डहरू युज गरिन्छ। सो यो रिडक्सनमा यो रिडक्सन अफ नाइट्रो कम्पाउन्ड धेरै इम्पोर्टेन्ट छ। सो यसलाई ध्यान दिएर हेर्नु होला, it is very important. अब हाम्रो क्वेसन के भनेको छ, reduction of nitrobenzene in zinc and alkali. Zinc and alkali भन्छ, जिङ्क एन्ड अल्काली के बनेछ, हाइड्राएजोबेन्जिन बनेको छ। हाइड्राएजोबेन्जिन zinc and alkali, अल्कालीमा के बनेछ, हाइड्राएजोबेन्जिन। हाम्रो एन्सर हाइड्राएजोबेन्जिन भयो। आजको लागि यति नै। यो रिडक्सन अफ नाइट्रो कम्पाउन्डलाई ध्यान दिएर पढ्नु होला। Thank you everyone for watching.